As a coach?
अब यिनीहरू फेरि कस्तो परिस्थितिको बच्चाहरू हो भने फेरि यिनीहरू कठिन परिस्थितिको भने अन्डर प्रिभिलेज चिल्ड्रेनहरू हो, सबै फुटबल बेसबाट आएकोहरू होइन। हामीले चाहिँ नि पोहोरबाटै सुरु गरेको यो चाहिँ हामीले चौथो ब्याचको बच्चाहरू, हाम्रोसँग 14 जिल्लाको 30 जना बच्चाहरू छ भनौँ अहिले यहाँ चाहिँ नि आवासीय रूपमा, बोर्डिङकै रूपमा सबै उसमा। अब यिनीहरू चाहिँ नि फुटबलकै ब्याकग्राउन्डबाट नआएको भएर चाहिँ नि यिनीहरूलाई चाहिँ सुरु स्टेज, फर्स्ट स्टेजबाटै हो गर्नुपर्ने। हुन त यिनीहरूको एउटा चाहिँ अब डेभलपिङ, अब हामीले कुरा गर्दाखेरि अब डेभलपिङ स्टेजै नै हो है फुटबल हान्नलाई चाहिँ नि। यस यिनीहरू एउटा चाहिँ खाली माइन्डेड भएको भएर यिनीहरू त अब हामीले अब यति बेला भनेको जे गरे त्यही हुने हो नि त। त्यही भएको भएर यिनीहरूलाई खासै गाह्रो त हुन्न, सजिलै हुन्छ। तर हामीले जुन एक्सपेक्टेसन गरेको हुन्छौँ कि अब अलिकति चाँडै गरिदियोस्, अलिकति चाँडै सिकिदियोस् भन्ने, त्यो चाहिँ अलि यिनीहरू चाहिँ बिस्तारै रूपमा चाहिँ नि डेभलप गर्दै जान्छ। गर्ने हुनाले चाहिँ नि ठिकै छ। मैले चाहिँ म अलिक सन्तुष्टि नै छु, डेभलप पनि राम्रै गरिरहेको छ यिनीहरूले चाहिँ।
अब भनौँ न, एज अ अब हजुरले चाहिँ कस्तो ड्रिम राख्नु भएको छ यो एज अ कोच?
अब मेरो एज अ कोच त अब मैले ड्रिम त अब हाई नै हुनु पऱ्यो नि होइन। जस यिनीहरूले पनि सकेसम्म नेसनल जर्सी नै लगाओस्, राम्रो क्लबबाट चाहिँ नि यिनीहरूले चाहिँ रिप्रेजेन्ट गरोस् भन्ने चाहन्छु।
अहिले एकाडेमीको अवस्था कस्तो छ त भनौँ न, हजुरहरूले रिसोर्सेसहरू?
एकाडेमी त अहिले जस्तै अब हाम्रो यो जस्तै अब हाम्रो पनि अब हाम्रो क्लबको पनि अब चाहिँ सिस्टर सिस्टर क्लबहरू छ नि विदेशतिरबाट। अब विदेशतिरबाट चाहिँ नि अब सबैले अब व्यक्तिगत रूपमा अब डोनेसन गरिराख्नु भएको छ। अब सिस्टर क्लबहरू भन्यो भने अब जस्तै युकेको भनौँ, सहारा युके, सहारा हङकङ, सहारा अस्ट्रेलियाहरू छ होइन। ती लगायत अब यहाँको मुख्यतः अब हामीले वर्षेनी रूपमा चाहिँ नि हाम्रो एग्रिमेन्टै 10 इयर्सको एग्रिमेन्टै गरेर चाहिँ सूर्यबहादुर केसी स्मृति नामाकरण गरेर उहाँले चाहिँ वार्षिक रूपमा चाहिँ 15 लाख रुपियाँ हामीलाई दिनुहुन्छ। प्लस अनि हाम्रो यो अक्षय कोष छ होइन। तर त्यतिले मात्रै पुग्दैन। यत्रो यो बच्चाको लागि जस मन्थली त तपाईँको 2-3 लाख रुपियाँ खर्च छ होइन। त्यही भएर आउने यहाँको भनौँ न यो लोकलको चाहिँ लोकल एउटा बिजनेसहरू, बिजनेसम्यानहरूले पनि, बिजनेस हाउसेसहरूले पनि सहयोग गरिरहेको छ।
तपाईँ लास्टमा अन्तिम प्रश्न, कस्तो होस् भन्ने लागेको छ अब सहारा एकाडेमी फ्युचरमा चाहिँ कतिसम्म, कुन लेभलमा पुगोस् भन्ने खालको छ?
सहारा एकाडेमी त अब अघि नै भनिसकेँ, अब खेलाडीहरूकै कुरा गर्ने भने, बच्चाहरूकै कुरा गर्ने भने अब नेसनल स्तरसम्म पुगोस् होइन। अब एकाडेमी पनि अझ राम्रो होस् न, अझै हामीले दिनुपर्ने, बच्चाहरूलाई दिनुपर्ने सुविधाहरू कति अझै कमै छ भनौँ न। अझ पनि हामी पनि रिसोर्सेसहरू हामीसँग राम्रो आम्दानी भयो भने, राम्रो तरिकाले गऱ्यो भने अझै यिनीहरूलाई बढी फेसिलिटी दिनु पाऊँ भन्ने त लाग्छ। अझै एउटा माथिल्लो हायर लेभल स्ट्यान्डर्डमा पुगोस् जस्तो लाग्छ।
मैले एउटा सोधेँ, so coach, as a coach experience चाहिँ कस्तो छ त?
भने बच्चाहरूसँग?
बच्चाहरू।
बच्चाहरूसँग त राम्रो छ मेरो भनौँ न। उनीहरूले अब मलाई दिने रेस्पेक्ट भनौँ, मैले उनीहरूलाई दिने माया भनौँ, मैले उनीहरूलाई दिने कोचिङ उस भनौँ होइन, सबै राम्रो छ भनौँ। रिलेसनसिप एकदम राम्रो, हार्मोनी छ भनौँ न, राम्रै छ।
सो यहाँ प्लेयरहरू अनि यो स्टुडेन्ट पनि भयो होइन, त्यो डेली रुटिन चाहिँ कस्तो हुन्छ?
हाम्रो अब यिनीहरू चाहिँ अब लगभग अन्डर 13 नै हो है। यिनीहरूलाई चाहिँ अब डेली मैले चाहिँ नि डेली चाहिँ नि सिकाउनु पर्छ भन्ने छैन। यिनीहरूलाई चाहिँ नि हप्ताको विकली 4 डेज होइन। त्यसमा चाहिँ नि त्यही 4 डेजमा चाहिँ नि हामीले चाहिँ नि सन्डे अनि ट्युसडे एक दिन ग्याप गर्दै, अनि थर्सडे होइन, अनि एउटा सेटरडे। सेटरडे चाहिँ टोटल्ली म्याच डे भनेर जस्तै फन तरिकाले खेलाउने तरिकाले। अरू चाहिँ हामी कोचिङ प्रोसेसमा जान्छ भने त्यो स्याटरडे चाहिँ उनीहरूले मन लाग्यो, के गर्न मन लाग्छ, तिमीलाई म्याच खेल्न मन लाग्छ, ओके फाइन, म्याच खेल होइन। के गर्ने हो त, के सुटिङ हान्ने, सुटिङ फाइन, के गर्ने मन लाग्छ उनीहरूको अब सोधेर नै एउटा इच्छा जस्तो के अलिकति भनौँ न फ्रिडम तरिकाले चाहिँ एउटा चाहिँ तिमीहरूलाई आज के गर्न मन लाग्छ, तिमीहरू खुसीले के गर्न मन लाग्छ भने त्यो हिसाबले चाहिँ हामी चाहिँ